टक्क खुट्टाको एक्सर्साइज हुन्छ होइन? के गर्नु अब यस्तै अब। तेलको भाउ महँगो छ, त्यही भएर चाहिँ बाबाले चाहिँ त्यही सोचेर चाहिँ अब स्कुटी। ल ओके छ अरे। हजुर? ए मै भइसक्यो? ल चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किनु लागेको। आजको अब सक्नुहुन्छ, हाम्रो बाबाले चाहिँ एकदम A1 cycle लिएर आउनुभएको छ, मात्र 15,000 यसको चाहिँ। बाबाको के? बाबाको साइकल के? अँ, मैले किन्ने बाबालाई 15,000मा। सक्नुहुन्छ, म अब टक्क लगाएर 15,000 साइकल चलाउँदैछु। चिल्लो बाटोमा ठिक छ बाबा। एकदम साइकल पनि कम्फर्टेबल हुन्छ नि त चलाउँदाखेरि पनि। हजुरले पनि साइकल किन्नु हो, बाइक तेलको भाउ एकदम महँगो छ। र तपाईँहरू पनि साइकल किन्नु चाहिँ हजुरको यहाँ
ल भयो।
मेरो बुढी भएर पाल्पा।
मम्मी फायर हुनुहुन्छ।
ल, new cycle in the house. Cycle पनि छ र स्कुटी चाहिँ उता पर राखेको छु। बाटो अनुसारको ठिकै हो। हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। कान्छी यहाँ के गरिरहेछ? ओ कान्छी, के छ? नमस्ते नमस्ते। के कान्छी?
यो आँटाको प्राइस।
ल भिडियो हाल्दै यहाँ पेस्ट बनाउनु लाग्यो। अब छिलियो 1 घन्टा लाएर। गर्मी छ आज वेदर पनि। माइतीहरू यता कान्छी, एउटा कान्छी साथीको बुढी। र यता टक्क कपाल सपाल काटेर अब यहाँ बाबाको फेरि साइकल हिँड्ने हो। बाबा यहाँ साइकल हिँड्ने भने त्यही भएर चाहिँ अब यसो यहाँबाट निस्किन लागेको। ए, हल्लेको। गर्मी छ। मोटा खाएको हेर्ने जस्तो मोटाइसकेको छ। ल ल, हुन्छ नानी, हुन्छ। ल, हामी चाहिँ अब साइकल हिँड्न लागेको। यसो बाबा साइकल किन्यो भने टक्क लाएर चाहिँ हाम्रो यस युट्युब च्यानलमा चाहिँ स्वागत छ। यहाँ नानीले चाहिँ मिक्सरमा अब के अरे, के पिन्दो रे? लसुन होइन? लसुनको पेस्ट बनाउँदै हुनुहुन्छ हाम्रो अचिसा गुरुङ, मेरो बुढीद्वारा। र हामी चाहिँ अब साइकल लिन जान लागेको। बाबा चाहिँ साइकल किन्ने भने, साइकल पनि ठिक छैन साइकलमा।
बाबा।
अँ, के?
साइकल किन्ने रे?
अँ। साइकल चलाउनु नि कस्तो रहेछ? सो साइकल किन्न जाने भने बाबा चाहिँ 9-10 हजारको साइकल, सिम्पल साइकल होइन। अब बाटो राम्रो छ, त्यही भएर चाहिँ अब हामी चाहिँ अब निस्किँदैछौँ। कस्तो उल्टो लागेको कपाल मैले यार।
अब म चल्नु पर्छ, मेरो सकेपछि म चल्नु पर्दैन आफै। कस्तो होला बुढो यार, कुरो पनि।
हाम्रोमा चाउमिन पनि पाइने गर्छ।
झन्डै मोटाएर सही भयो। अब त लखर्छु हो।
कति आएको र आमा? कति आएको र?
खाने होइन?
खाइसकेँ मैले अघि नै। सो हाम्रो मम्मीद्वारा यहाँ चाउमिन लोकल स्टाइलमा। हजुर पनि आउन सक्नुहुन्छ। सुनटारीको ट्याक्क चोकमा छ यहाँ हाम्रो, के अरे, लक्ष्मी टोल थोरै अगाडि चाहिँ हाम्रो पसल देख्नुभएको छ भने हजुर पनि आउन सक्नुहुन्छ। चाउमिन, मोमो चाहिँ कसले कसो बनाउँछ, अनि चनाहरू छ, अन्डाहरू छ, अनि यता किराना पसल भइहाल्यो। अस्ति रोटी बनाएको चाहिँ यहीँ हो, अहिले रोटी चेन्ज पनि भइसक्यो र हामी अब किचनको भयो। गर्मी एकदम लस्टी गर्मी छ र भिडियो चाहिँ अब बल्ल साँझबाट स्टार्ट गरेको छु। अब तल जानु लागेको, अब बजारतिर जानु लागेको, साइकल किन्न। त्यहाँ के हेर्दाखेरि यो चाहिँ हाम्रो सुनटारी टोल, एकदम घाम लागेको छ। यता केराको बोट आमा यस्तो फुल फुलिएको छ। पूजा नमस्ते। घर चाहिँ यो।
बाटो चाहिँ मजाको छ है, फेरि हेर्न सक्नुहुन्छ बाटो यही हो। गर्मी छ अहिले, कति छ 45 40 45को डिग्री त होला यार। यतातिर जाने चाहिँ आठ गरे हो, आठ गरे। अनि यता जाने चाहिँ बजार, तपाईँको दुम्केबास जाने, दुम्केबास अब हाइवे जाने बाटो छ। उता तलतिर पनि छ अनि यतातिर चाहिँ सर्दी जाने, आठ गरे, बाह्र गरे, घुसडी हो। यही हो हाम्रो पसल चाहिँ। आउनु होला, सामानहरू पनि पाइन्छ यहाँ, मिठो मिठो सामानहरू, आइसक्रिमदेखि लगायत अब घरको लागि पनि सामान। साइकल भन्दा एक्सर्साइज हुन्छ। बाटो पनि राम्रो छ नि त अहिले फेरि। ल्याएर सामान पनि यसै महँगो त महँगै छ। बोरा सोरा त्यो पनि हो ड्याड। कति रे हान्ने? 8-9 हजार रे भयो, 8-9 हजार रे। बाटो साइकल राम्रो छ यता बाटो चाहिँ। हजुर, लेडी साइकल, सिम्पल साइकल। पहिला म त्यही त चलाउँथेँ नि पहिला। र यतापट्टि यो भान्दा स्कुल छ, यतातिर भान्दा छ। यहाँबाट 12देखि अब कम्प्युटर क्लासहरू पनि यहाँ साइकल सबै पढ्ने गर्छन्। र हेर्न सक्नुहुन्छ बाटो चाहिँ यही हो, घाम छ, अब डुब्न लाग्छ। यहाँ ब्रेकर छ फेरि स्कुलको अगाडि। ओ भान्दाश्री के छ? यात्रा अब यत्तिकै बाबा, यत्तिकै यसो गाउँको मात्रै कि। अब म अब टक्क हामी अब साइकल किन्न लागेको, बाबालाई अब साइकल किन्यो भने बाटो राम्रो छ। त्यही अब सामानहरू लिनु, अब एक्सर्साइज पनि हुन्छ, महँगो पनि तेल महँगो भएको कारणले गर्दा चाहिँ बाबा चाहिँ अब यहाँ साइकल किन्ने भनेछ। के गर्नु, मेरो पनि पैसा हाल्दै खाइरहेको। यही हो हाम्रो चाहिँ दुम्केबास, यही हो। अब चोक हामी बजारतिर जान्छौँ, साइकल किन्छौँ अनि टक्क फर्किन्छौँ, त्यति नै हो। आमा साटै चाहिँ ए यहाँ हो, एउटै कम्पनी एउटै हो। यही हो, फिट गरेर चाहिँ रातोमा क्विन साइकल आठ साइकल पसल। त्यो पातलो रहेछ है, पहिलाभन्दा अलिक पातलो रहेछ क्या कि, त ठिकै छ। यता ग्राउन्ड छ, यतातिर चाहिँ यो लखन थापा स्कुल हजुर देख्न सक्नुहुन्छ। यतातिर ब्लु स्टार पनि छ। र यतातिर जाने चाहिँ तपाईँको चाहिँ अब दुम्केबास चोक हाइवे, यहाँबाट चाहिँ पूर्व पश्चिम पनि जान सक्छ। र हामी यहाँ चाहिँ अब साइकल पसलमा, धेरै पुरानो यो साइकल पसल हो। अब म पढ्दादेखि नै खोल्नुभएको दाइले चाहिँ साइकल चाहिँ यहाँ रेडी भएर फिक्स भइसकेको छ।
चाइनिजमा नहाल्दैन
नमस्ते हजुर।
पुरा इन्डियनमा बनाउनु।
के बनाउँदै रहेछ कि साइकल? कति बेचिन? ल बाबाको घोडा यसो चलाएर टेस्ट गर्नु न, टक्क खुट्टाको एक्सर्साइज हुन्छ होइन? ए के गर्नु अब यस्तै हो, तेलको भाउ महँगो छ, त्यही भएर चाहिँ बाबाले चाहिँ त्यही सोचेर चाहिँ अब स्कुटी। ल ओके सर। हजुर ए मै भइसक्यो। ल चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किन लागेको आजको। अब ड्याडी चाहिँ जानु भइसक्यो अब साइकलमा, म चाहिँ अब स्कुटीमा जान लागेको। सो त्यही नै हो आजको भ्लग चाहिँ। ल ड्याडी चाहिँ ल बाबा आउँदै गर्नु है, बाई बाई। अँ
ल्याइसकेको
होइन लिएर आउँदै कि म अलि अगाडि आइदिएँ, बाबा साइकल डोलाउँदै आउँदै।
हो।
कान्छी के गर्दै यहाँ सफा गरिदियो।
एक्सर्साइज हुन्छ अरे, अनि सामग्रीहरू के के लाउनु मिल्छ अरे के।
नै हुँदैन बिचरा दाइलाई, ढुङ्गाना दाइलाई।
अब ढुङ्गाना अङ्कल पछाडि बसेर
अनि एक्सर्साइज गर्न जाने मान्छे पालो पालो चलाउनु क्या।
टक्क लगाएर एक्सर्साइज। खै बाबा मैले किनिदिएँ कि मम्मी, मैले किनिदिएको बाबालाई, बाबाको पैसा होइन। पहिला त्यो 10,000 थियो मसँग। चाउमिन पनि पाइन्छ हामी कहाँ। चाउमिन खानको लागि सम्पर्क गर्नु होला 9849371162मा आउनु होला हजुर पनि चाउमिन खानको लागि। चाउमिन ए मेरो लालपरी। गर्मी छ लास्ट यार। आइसक्रिम पनि पाइन्छ, चाउमिन पनि पाइन्छ, च्याउचो पनि पाइन्छ, सुजी पनि पाइन्छ, माछा पनि पाइन्छ। विभिन्न प्रकारका खानेकुराहरू हामी कहाँ पाइने गर्छन् र हजुर पनि आउनुहोला यस राज गुरुङ दाइकोमा धनु किराना पसलमा आउनुहोला। उहाँ हजुरहरूलाई चाहिँ 5% डिस्काउन्ट पनि हामी गर्नेछौँ भन्दै अहिले भने हामी चाहिँ अब एकछिन राख्छौँ होला, त्यसपछि बुढी र म भएर चाहिँ माथितिर घुम्न जाने भन्ने हाम्रो प्लानिङ हो। तर अहिले भाँडा माझ्ने कहाँ छ यार, गर्मी छ कि अहिले। साँझमा पनि भात खाएपछि के भन्छौ, छ्या हुन यस्तो घाम छ। सक्नुहुन्छ हाम्रो बाबाले चाहिँ एकदम A1 cycle लिएर आउनुभएको छ, मात्र 15,000 यसको चाहिँ। बाबाको के, बाबाको साइकल के? अँ मैले किन्थेँ बाबालाई 15,000मा, दुईवटा टायर फ्री के, दुईवटा टायर पनि वारेन्टी तपाईँको एक वर्षको वारेन्टी र दुईवटा टायर फ्री। यही हो हाम्रो गाउँ चाहिँ।
लेडिज साइकल म त यस्तो मानेको थिएँ फेरि।
लेडी साइकल हो क्या मम्मी? यस्तो त कहाँ हुने हो? लौ त
कति चाँडो हो त नि, खुम्म चलाउँछ।
ल आउँछ यहाँ, त्यहाँ हानेन, कहिले नचला जस्तो गर्छ कि।
चलाएको कति अग्लो हो यो?
ल हजुर गर न, ल ल मेरो बुढी पनि चलाउँछ साइकल फेरि। ल अगाडि हेर्न समाज एकछिन यसो साइकल भिडियो गरौँ क्या यत्तिकै। र दर्शक पनि हेर्न सक्नुहुन्छ म अब टक्क लगाएर 15,000 साइकल चलाउँदैछु। चिल्लो बाटोमा ठिक छ बाबा, एकदम साइकल पनि कम्फर्टेबल हुन्छ नि त चलाउँदाखेरि पनि। हजुरले पनि साइकल किन्नु हो, बाइक तेलको भाउ एकदम महँगो छ र तपाईँहरू पनि साइकल किनेर चाहिँ एकदम हजुरको यात्रा सजिलो हुन्छ। किनकि तेलको भाउ अब 217 पुगिसक्यो। त्यही भएर चाहिँ हामी साइकलको प्लानिङ गरेर अब पाल्पा मेरो बुढी भएर पाल्पा।
ल भयो, मम्मी फायर हुनुहुन्छ।
ल new cycle in the house, cycle पनि छ र स्कुटी चाहिँ उता पर राखेको छु। बाटो अनुसारको ठिकै हो, यात्रा गर्न सक्नुहुन्छ हजुरहरूले अरुण खोला पाल्पा साइकलमा पनि, किनकि अहिले बाटो राम्रो छ नि त। मम्मी बिचरा फायर भयो साइकल किनेको होइन, मम्मी फायर भयो। पहिला त साइकलमा नि त होइन, पहिला त साइकल थियो नि त होइन जमानामा त, साइकलमा कता कता हिँडिन्थ्यो अरुण खोला कता कता यार, धेरै त फेमस थियो। अहिले किनकि अब जमाना चेन्ज भइसक्यो, is a modern use 2026। फेरि तेलको भाउ पनि महँगो छ क्या दाइ, फेरि 217 छ।
ढुङ्गाले क्या पिन
काम दिएछ होइन हामीलाई, गोरु दिएछ मलाई।
पिन ढुङ्गाले क्या
हेलो साथीहरू, हामी चाहिँ अहिले कान्छी र म भएर हामी चाहिँ घुम्न निस्किसकेछौँ र अहिले हामी चाहिँ यता फर्किरहेको छौँ घरदेखि।
हेलो इभिनिङ।
यता रोड मजाको रोड छ। साँझ पख चाहिँ मान्छेहरू चाहिँ धेरै डुल्ने गर्छ यता, धेरै डुल्ने गर्छन् र आउने अब बुढी भएर चाहिँ हामी छौँ र अनि हामी फर्किँदैछौँ आज भरे फेरि। यता पनि पसल पनि रहेछ, पसली अहिले अँध्यारो भएको कारणले गर्दाखेरि चाहिँ मैले अलिक खासै भिडियो क्याप्चर गर्न पाएन।
उल्लासको तरिकाले
र यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, झेडी एकदमै फेमस।
आवाज।
र मेरो राइडरमा हुनुहुन्छ मेरो प्यारी श्रीमती अतिशा गुरुङ। उहाँ चाहिँ एकदम राइडर हुनुहुन्छ। उहाँ अब चितवनदेखि लुङ्गीबासदेखि चितवनदेखि उहाँले अब स्कुटी पनि एक्लै यात्रा गरेर आउनुभएको थियो मलाई भेट्नको लागि। अनि अब उहाँ स्वयं आफू नै एक्लै त्यत्रो ट्राभल गर्नुभएको थियो लगभग 4-5 घन्टादेखि। एकदम साहसी मेहनती हुनुहुन्छ, एकदम मेरो बुढी ज्ञानी असल है हुन्छ मेरो श्रीमती। र यतापट्टिहरू मैते भाइहरू पनि बाटोबाट हिँडिरहेको छ।
के भयो?
अनि ढुवाकै होला है भयो गाडी आयो छेउमा गर न भयो यहाँ ल पल्टाएर न अहिले चलाउनु म गराउँछु ल।
के त्यो बाउला अलि तल, अलि तल।
हिँड न हिँड न दुईजनासँग त के कहाँ हो र यहाँ यता के त ल। अब यस्तो यस्तो सुविधाहरू पनि छ हामी कहाँ। अब फाइनली हामी चाहिँ अब तपाईँको सुनटारी प्रवेशद्वार गर्दैछौँ हामी। र यतापट्टि यहाँ जेन्जी भाइहरू अब दारू खाँदैछ, सब जेन्जी भाइहरू छ दारूको आनन्द लिँदा। अनि यतापट्टि फ्याक्ट्री पनि छ, सिजी फ्याक्ट्री पछाडि चाहिँ। तर अहिले अँध्यारो भएको कारणले गर्दा देखिन सक्नुहुन्छ हाम्रो गाउँ प्रवेश भइसकेको छ।
राम्रो
र यसरी घुम्तीमा चाहिँ यसरी अलि तपाईँको स्लोली गर्नुपर्छ र जेन्जी भाइहरू यसरी
भिड मान्छेहरू।
अहिले किनकि खोला खोले छ नि त बाटोमा, त्यही भएर चाहिँ अब भाइहरू अब काम गर्न आउनुहुन्छ, पैसा कमाउनको लागि अलिक गाह्रो हुन्छ नत्र।
यहाँ पनि
यता पनि जेन्जी भाइहरू, जेन्जी भाइहरू होइन केही देखिन्न के अरे है जेन्जी भाइहरू। बाटो चाहिँ यही हो हाम्रो बाटो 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 बाटो। बाबा बाई बाई बाबा
बाई बाई।
बाई। अहिले साँझ पख चाहिँ एकदम शीतल हुन्छ क्या अरे। अनि अहिले भने तपाईँको एकदमै दिउँसो चाहिँ एकदम मर्ने गर्मी हुन्छ, फेरि बस्न नसक्ने तयार पनि छ, फेरि हुन्छ। र यतापट्टि यहाँ हाम्रो भाइहरू त दर्शक ल पिन्जल झौलाइसक्यो तिमीलाई मलाई के हेर्नु लाग्यो अहिले म्याक्सी? अहिले चाहिँ बजारमा हामी पिन्जल के खान्छ नि यार?
कति त्यसलाई? ए म्याक्सी मात्र बजारको त नलाउने, सुत्ता लाउने पनि। सस्तो वाला पनि पाइन्छ कि यस्तो जुत्ता मान्छेलाई पनि
ल कति रे?
पाँच 450 होला नि।
500
अनलाइनमा छ, कति छ?
छ क्या? लगाइहाल्ने हो, मिल्दैन।
लगाइहाल्नु। सुत्ता लाउने हो कि के मिल्ने नि नमिल्ने?
चटपटे खान आएको हामी चाहिँ अब साथीहरू।
चटपट अर्डर गरिसक्यौँ।
50को होइन,
50को।
गर्मी छ प्याक भयो मेरो। भर्खरै अस्ति भर्खरै हो, अस्ति होइन 2 वर्ष भइसक्यो। मेरो छोरी हो होइन कि अस्ति मङ्सिरमा हो, अस्ति भएर बिहा गरेको कि।
यतापट्टि
यो त अर्को छोरी हो, दाइको छोरी हो।
बस बस।
भट्टराई मिल चिन्नुहुन्छ? त्यसकै छोरी हो कि।
भट्टराई हो कि भट्टराई?
नजिकै 2 मिनट यहीँ उता यता उता यता जस्तो कि।
2 मिनट हो र 2 सेकेन्ड।
सुनटारीमा मिल छ नि मिल, त्यहीको ऊ हो के।
कहाँ गएर आएर बिहा गर्नुभयो त थुप्रै भएको थियो नदेखिको त।
ठिक थुप्रै भइसक्यो। यहाँ आएन फेरि आइरहेको थियो नि त नि, होइन आइरहेको थियो नि त। अब अहिले बुढी लिएर आएको। ल ठिकै छ।
थिएँ फेरि एकदम फेमस हो यहाँ चाहिँ, खानेकुराहरू पनि राम्रो मिठो मिठो पाइन्छ। चाउमिन, मोमो, पानीपुरी, चटपटेहरू सबै कुराहरू पाइने गर्छ यहाँ चाहिँ।
चाउमिन भन्न त पर्दैन।
ट्याक्क बजारमा हामी चाहिँ बसिरहेको छौँ, प्रिन्जल, म अनि मेरो वाइफ चाहिँ। गर्मी छ, यसो चटपटे खाएर जाऊँ भनेर। उता बिरालो बसेर न।
निम्तो मन्चुनीलाई निम्तो तिमीलाई।
अहिले चाहिँ बजार एरियामा, बजार चाहिँ अब बिस्तारै क्लोज हुन लाग्यो, बन्द हुन लाग्यो। सोमबार, मङ्गलबार, बुधबार हुन्छ।
Today Sunday, Monday, Tuesday. ए यहाँ हो।
अहिले फेरि किन्दिनँ हामी।
को हो ए
अनि माथि गर्छु।
हिमाल फुल ए
हिमालमा हिमाल फुल्यो
हिमाली फुल टिपेर कि
एउटा यस्तो स्टिक किनेको थिएँ कि स्टिक भयो नि अब एउटा।
क्यामेरा होस् क्यामेरा।
यहाँ पहिला म आउने गर्थेँ कि अन्टिकोमा, पहिला उता थिएँ, अनि अब यहाँ अहिले यहीँ हुन्छ। झिलिमिली भइसक्यो अन्टीहरूको। अनि छोरा चाहिँ लाउरे हुन्छ क्या।
छोरा।
अँ, अङ्कल, आन्टीको छोरा।
नेपाली?
होइन, इन्डियन आर्मी।
इन्डियन। हिमाली फुल टिपेर।
आराम हुन्छ, आउने जस्तो न। तिमीलाई आउन।
प्रिन्जल, प्रिन्जललाई पनि प्रिन्जल प्रिन्जल।
अब गएर खानासाना खाइन्छ होला। अब यहाँ चटपटे खाएपछि।
खाना खाएर भाँडा माझेर।
भाडा त थोरै होला नि, धेरै त छैन अब त।
किन नहुने र भिडियोमा।
थुप्रै छ क्या। अँ, चटपटे 50को गरिदिनु ल अङ्कल।
मोबाइल पड्किँदैन के, दुःख नगर्नु, कष्ट नगर्नु।
तिमीले गर्मी भयो।
अङ्कलले त आन्टीलाई मात्रै माया गर्छ धेरै। गर्मी भयो।
यत्रो टाँसेर बस्नु गर्मी छ, गर्मी त भन्नै पर्छ। यहाँ दुङ्गीबासमा चाहिँ लास्टै दिउँसो कति 12 बजीदेखि 11, 12 बजीदेखि 4-5 बजीसम्म, 4-5 घन्टा ढक भएर बस्ने हामी चाहिँ।
भन्नै पर्दैन।
अब यस्तो गर्मी छ कि ए है।
किन नखोलेको?
यसले के खाँदै चिप्स सिप्स खाँदै गर्छ कि निकाल्न।
के खाने? त्यो खाने कि यो खाने?
तेरे बिना तँ क्या उ त्यो होला, हरियो मिठो हुन्छ होला क्या।
यो खाने कि यो यो खाने?
कति रुपियाँ? 20 रुपियाँ।
20 रुपियाँ।
तेरे बिना तँ क्या।
झ्याउ लाग्छ त्यो अटोहरू त बच्चाहरू लिएर हिँड्नु पनि, बच्चाहरू लिएर हिँड्नु झ्याउ लाग्छ क्या। दुध च्याप्पिन्छ कि भन्ने डर। ए यो चपरे।
तिम्रो ओ हामी खाने
आइयो यी कस्तो
ठिकै छ। कामना सेवा शाखा।
देऊ के यहाँ देऊ के।
होइन, बेसरी टाइम लाग्छ कि हो।
अब हुन्छ, प्याकिङ थियो।
कति बेला चाहिँ म भन्नुभयो।
पनि छैन दुःख हजुर, आएको थिएँ, आएको थिएँ म। दुई तिन दुई एक दुईचोटि आएको क्या, एक दुईचोटि आएको। अहिले खोला खोल्दा फेरि सबै टिकटक ग्याङहरू फेरि पैसा कमाउनु बेलुका हान्दा टिका खाइछ।
झऱ्यो नि मुख।
हँ?
मुख धुँदा झऱ्यो।
खाना खाना खाएर बाबा त माथि सुत्नु।
मम्मी त सुत्नुहुन्न होला।
किन सुत्दैन?
खाएर भयो होला नि।
किन?
साइकल किन्यो भनेर।
कहाँ फायर भने फायर भएन।
त्यहाँ त्यो आफूहरूलाई चाहिँ नि यस्तै काठको दराज अनि हामीलाई चाहिँ नि टिनको दराज किन्ने भन्नुभएको थियो, किन्ने भन्नुभएको थियो। अब के गर्नु? म त यस्तोहरू चाहे टिनको भन्दा बरु सस्तै सानै हो, बरु काठकै किने पनि राम्रो भन्नु न।
काठको?
टिनको त घाँग्रा घाँग्रा आउँछ क्या।
आवाज आउँछ।
बरु सानै भए पनि पाउँछ कि चौतारीमा।
हिँड्दै भ्याइन्छ नि होइन? एउटा त्यो भाइको त्यो चट्याङले के अरे हाल्टेसनको उसले हात जान्छ, तिमी थाहा छैन?
एमदाई।
अँ?
एमदाई।
आहा, बहिनी त बाहिर छ के? भएको छैन, दाइको भएन, बहिनीको भएन। भएन, दाइको बिहा भएन। एउटा दाइ, म, बहिनी।
उता काउसतीतिर।
काउसती यहाँ थियो दिदी पहिला आएको थियो।
माथि हो का के अरे फलफुल चौकदेखि माथि।
चिने हो नि शङ्करदेव, शङ्करदेव, शङ्करदेव चिन्नुभयो?
शङ्करदेव गरे शङ्कर।
ल।
ठिकै छैन।
एउटा मिठो बनाउँछु कि किन खाने? तिमीलाई पिरो होला यो।
पानी दिनु न।
म त्यो पानी दिन्छु।
देऊ पानी।
हामी त्यो आऊ किन्छल के खाने हो? यहीँ छ, यहीँ छ, पैसा छैन के? यहाँ आऊ, पछि खानु अब।
थाहा भयो, थाहा भयो होइन?
बच्चा के खानु मन लाग्छ तिमीलाई?
हल्का चिसो चिसो भन्नु नि।
हँ?
मेरो कति भयो?
पानी खाने नखाने? पानी नखाने? नखाने?
भाइ, के छ? कहिले आइपुग्नु?
नमस्ते, म हिजो दाइ।
हिजो?
आराम हुन्छ?
त्यो होला नि।
अँ दाइ।
सामान लिन आउनु त गाडीमा सामान रिसिभ गर्न आउने।
हो। हँ? खाइ, खाइ, ल। ल, पैसा दियो कि? भाइ, भाइ, एकछिनलाई।